नमस्कार, म सागर राई, गोर्खा एकता चालक संगठन प्रेसिडेन्ट अनि भरत तिरुवा महासचिव अनि हाम्रो एक्जिक्युटिभ साथी नरेन गुरुङ अनि मेरो भाइ। र आज विशेष 20 तारिकको दिन जुन एउटा मारवाडी भवनमा एउटा हाम्रो चालकहरूको निम्ति गोर्खा चालक एकता सङ्गठनले जुन एउटा अर्गनाइज गरेको थियो, विशेष के हो भने दार्जिलिङमा धेरै अगाडिदेखि एउटा गाडे घाउ भएर गइरहेको थियो, त्यो हो प्राइभेट नम्बरलाई कमर्सियल नम्बरमा कन्भर्ट गर्ने। र आज हाम्रो पहलमा दार्जिलिङ ट्राफिक डिएसपीको पहलमा एउटा जुन एउटा राम्रो कार्य भएर गएको छ, त्यसको निम्ति हामीले मिटिङ गरेको र यो प्राइभेट नम्बर जुन एउटा खेपेर खेपेर आफ्नो परिवार धान्ने काम हुँदैछ दार्जिलिङमा, त्यसलाई कमर्सियल नम्बर दियो भने धेरै राम्रो हुन्छ भनेर हामीलाई लागेको छ। र ट्राफिक डिएसपीले पनि भन्नुभएको छ, यो मेरो जिम्मा हो, तपाईँहरूको जति पनि दार्जिलिङमा प्राइभेट नम्बर लिएर साइट सिनहरू गर्दैछ त्यो सबै लिस्टहरू उठाएर मलाई दिऊ, म आरटिओलाई सबमिट गर्छु र कमर्सियल नम्बर दिलाउने म कोसिस गर्छु भनेर एउटा उहाँले भन्नुभएको कारणले गर्दाखेरि आज सोही कारणले गर्दाखेरि हामीले एउटा सबमिट गरेको लिस्ट आउट गरेर उहाँलाई एउटा आइडेन्टिटी कार्ड सो गर्ने। किनभने हेर्नुहोस्, ट्राफिक अफिसबाट टाइगरको लागि टोकन माग्नु जाँदाखेरि सिरियल नम्बर माग्नुपर्छ। सिरियल नम्बर माग्दाखेरि कति सिजनको टाइममा कहिले सिरियल नम्बर हेर्ने, त्यसै कारणले वेल एन्ड गुड एउटा आइडेन्टिटी कार्ड बनाऊ, आइडेन्टिटी कार्ड हेर्ने बित्तिकै टाइगरको निम्ति टोकन दिन्छ भनेर हामीले त्यो टाइगर टोकन बनाएको छौँ र त्यो टोकन इस्यु गर्नुको लागि पनि हामीले आज मिटिङ गरेको र यो मिटिङ धेरै सफल भएर गएको छ जस्तो हामीलाई लागेको छ।
विगत वर्षको भन्दा यो वर्ष धेरै टुरिज्ममा टुरिस्टहरू कम्ती,
यो भन्दा योपालिमा टुरिज्ममा धेरैभन्दा धेरै कम्ती भएर गएको छ। Because गाउँ बस्तीमा होमस्टे खोलिएको छ, त्यो सँगसँगै दार्जिलिङमा पर्यटक स्थल छैन। जुन पहिला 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 बनिएको पर्यटक स्थल छ त्यो पनि राम्रोसँगले रिनोभेसन गरिदिएको छैन। र हामी दार्जिलिङका अहिले व्यवस्था चलाएर बस्ने ती अधिकारीहरूलाई यहाँबाट बिन्ती गर्न चाहन्छु, गोर्खा एकता चालक सङ्गठनको तर्फबाट बिन्ती गर्न चाहन्छु र सम्पूर्ण दार्जिलिङको टुरिज्ममा डिपेन्ड भएर बस्ने ती सम्पूर्ण व्यक्ति विशेषहरूको तर्फबाट निवेदन गर्न चाहन्छु कि तपाईँले नयाँ नयाँ टुरिज्म स्पट बनाइदिनुहोस्, नयाँ नयाँ जग्गामा पर्यटक स्थान बनाइदिनुहोस्, ताकि टुरिस्टलाई त्यहाँ गएर एक दिन, अब दार्जिलिङमा हेर्नुहोस् म्याक्सिमम् 2 दिन टुरिस्ट बस्छ, सदा 7 दिन बस्थ्यो, अहिले 2 दिन बस्छ। गान्तोक 7 दिन 10 दिन बस्छ, दार्जिलिङमा 2 दिन बस्छ। किन? घुम्ने जग्गै छैन। आज साइट सिन गरेर भोलि कालिम्पोङ लग्यो भने पर्सि दिन भाइ मिली सिलगढी जान्छ, अन्त कहाँ लानु हामीलाई? पर्यटक स्थल नभएको कारणले गर्दाखेरि टुरिज्म यहाँ कम्ती भएर गएको हामीलाई महसुस हुँदैछ। र पछि पछि बिस्तारै बिस्तारै हामीलाई त यहाँ टुरिस्टहरू त दार्जिलिङमा ठुल्ठुलो बिल्डिङ हेर्नु, ठुल्ठुलो के हेर्नु, महल हेर्नु त आउँदैन नि त। यहाँको प्राकृतिक सौन्दर्यता हेर्नु आउँछ, दार्जिलिङको प्राकृतिक सौन्दर्यतासँग मजा लिनु आउँछ। त्यो आज नष्ट भएर गएको हामीलाई महसुस हुँदैछ र दार्जिलिङमा टुरिज्म कम्ती भएर गएको जस्तो हामीलाई लाग्दैछ।
बाटोघाटोको विषय लिएर पनि चालकहरूद्वारा यो गुनासो उठिँदैछ है।
अब हेर्नुहोस्, दार्जिलिङको हाइवे त म भन्दिनँ, हाइवे त ठुलो कुरा भएर जान्छ। हाइवे त हेर्नुहोस् त्यो नेसनलको कुरा हो। दार्जिलिङभित्र जति पनि यो नगरपालिकाभित्र पर्ने बाटोहरू छ जुन अहिले धेरै खराब अवस्थामा भएर गएको छ, जस्तो यो भोडाफोनको अफिसको उकालो हेर्नुहोस्, खल्टाखुल्टी हेर्नुहोस्, गान्धी रोड तेर्सो हेर्नुहोस्, त्यो माथि बाटो बिचमा एउटा अमृत जल खनेको एउटा पाइप जुन लगाएको थियो त्यो पुर्ने राम्रो काम भएको छैन, त्यही ठुलो गड्ढा भएर गएको छ। र हामी दार्जिलिङ नगरपालिकालाई सम्पूर्ण दार्जिलिङको ड्राइभरको तर्फबाट निवेदन गर्न चाहन्छु, तपाईँले दया गरेर यो बाटोघाटो ठिक गरिदिनुहोस्। अनि दार्जिलिङको बाटो बिचमा पर्ने जुन इलेक्ट्रिक पोस्टहरू छ, यो टेलिफोनको पोस्टहरू छ, त्यो दया गरेर तपाईँले सार्ने काम गरिदिनुहोस्। किनभने आज त्यो इलेक्ट्रिक पोस्टले गर्दाखेरि गाडीमा जाम हुने समस्या हुँदैछ। आज दुईवटा गाडी छिर्ने जग्गामा त्यो इलेक्ट्रिक पोस्टले गर्दाखेरि एउटा गाडी छिराउनु पर्दैछ, किनभने त्यो ठाउँमा एउटा इलेक्ट्रिक पोस्ट छ, त्यसले गर्दाखेरि त्यहाँ गाडी दुईवटा सर्दैन। त्यसै कारणले नगरपालिकालाई म यहाँबाट निवेदन गर्न चाहन्छु, म सागर राई, गोर्खा एकता चालक सङ्गठन प्रेसिडेन्ट, तपाईँले दया गरेर पर्यटक मौसम आउँदैछ, चाँडै आउँदैछ, लागिसक्यो, र तपाईँले बाटोलाई ठिक गरिदिनुहोस् भने म यहाँ तपाईँलाई निवेदन गर्न चाहन्छु।
यो समस्याहरू लिएर के ज्ञापन पत्रहरू भेटघाट गर्नेहरू के त्यस्तो छ?
हामी चाँडोभन्दा चाँडो यहाँ नगर अध्यक्ष श्रीमान रितेश पोर्तेलज्यूलाई भेट्ने एउटा प्रोग्राम छ र दार्जिलिङको जीटीए चेयरम्यान मिस्टर अनिल थापाज्यूलाई पनि भेट्ने हाम्रो जमर्को कसेको छ। र हामीले धेरैपल्ट कोसिस पनि गरेका छौँ, उहाँलाई भेट्न सकिएको छैन, कारण उहाँ अफिसमा बस्नुभएको छैन र उहाँ आफ्नो व्यस्तताले गर्दाखेरि सायद अफिस नबस्नु भएको होला। तर जुन दिन अफिस बस्छ त्यो दिन हामी भेटेर उहाँलाई एउटा डेपुटेसन चढाउने हाम्रो एउटा मुद्दो गरेका छौँ र हामीले डेपुटेसन तयार पनि गरिसकेका छौँ। कुन दिन उहाँ अफिस बस्नुहुन्छ उहाँलाई हामी गएर दिने कोसिस गर्छौँ। Thank you.
नमस्कार है, म भरत तिरुवा गोर्खा एकता चालक संगठनको सेक्रेटरी, जेनरल सेक्रेटरी बोल्दैछु है। र अहिले अगाडि नै मेरो प्रेसिडेन्ट साहबले तपाईँहरूलाई सबै कुरो भनिहाल्यो। मलाई चाहिँ एक दुईवटा कुरो भन्नु मन लागेको चाहिँ के छ भन्दाखेरि, अब हाम्रो दार्जिलिङ जो अहिले दार्जिलिङको सिचुएसन छ त्यो देख्दाखेरि सबैलाई थाहै भएको कुरा हो। र यहाँनिर जति पनि नेता आउँछ, जो पनि ठुला ठाला छ, दुइटै कुरो भन्छ। हेर्नुहोस्, दार्जिलिङमा इम्प्लोइमेन्टको जरुरत छ है, अनइम्प्लोइमेन्ट ज्यादा छ भनेर भन्छ, यो सत्य कुरा हो। तर म्याक्सिमम् इम्प्लोइड गर्ने र म्याक्सिमम् गरी खाने जग्गा भनेको दार्जिलिङमा दुईवटा छ इन्डस्ट्री भनेको, एउटा टी इन्डस्ट्री हो, अर्को टुरिज्म इन्डस्ट्री हो। अरू इन्डस्ट्री भन्ने दार्जिलिङमा छँदै छैन। तर म जहिले पनि एउटा साधारण जनता भएर जहिले पनि हेर्छु, बेसी डिस्टर्बेन्स भनेको म यही दुईवटा कुरोमा देख्छु, टी इन्डस्ट्री र तपाईँको यो टुरिज्म इन्डस्ट्रीमा। तपाईँहरू हेर्नुहोस्, अब जहाँ इम्प्लोइमेन्ट गर्छु भन्छ, जहाँनिर इम्प्लोइमेन्ट बढाउँछु भन्छ, जो मोर देन 70% के अरे तपाईँको युथहरू र इम्प्लोइमेन्ट चाहिँ मोर देन 70% डाइरेक्टली इन्डाइरेक्टली टुरिज्म र तपाईँको टी गार्डनमा छ भने त्यही दुईवटा कुरोलाई चाहिँ इम्पोर्टेन्स दिँदैन। र मेरो एउटा मामुली जनता, एउटा जेनरल सेक्रेटरीको हिसाबमा तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु कि यो दुईवटा कुरोलाई पुरा फोकस गर्नुपर्छ। अब हेर्नुहोस्, टी गार्डनको त आफ्नो एसोसिएसनहरू छ, त्यो उनीहरूले आफै गर्छ। र म चाहिँ फोकस गर्न चाहन्छु तपाईँको ड्राइभरको लिएर टुरिज्ममा जो डिपेन्ड छ है। तपाईँहरूलाई म एउटा सानो इक्जाम्पल दिन्छु। हेर्नुहोस्, टुरिज्ममा आएर यदि टुरिज्ममा फोकसै गरेको र टुरिज्मलाई प्रमोटै गरेको हो भने एउटा लाजमर्दो कुरा चाहिँ हेर्नुहोस्, टुरिस्ट यहाँ आएर सबसे पहिला बोनी गर्ने जग्गा भनौँ न टाइगर हिल हो। हेर्नुहोस् न, अब त्यो टाइगर हिलमा जुन चाहिँ तपाईँको त्यो वाच टावर बनाएको छ, त्यो 7 वर्षहरू कति भइसक्यो, अहिलेसम्म बनिएको छैन। यो लाजमर्दो कुरो हो। त्यहाँ कुन दिन ठुलो घटना हुन्छ, अन्त खालि गर्छ। त्यो त एउटा तपाईँको पहिला एउटा बोनी हुने जग्गै त्यस्तो छ भनेपछि अरू कुरोमा हामी कसरी एक्सपेक्ट गर्ने? रक गार्डन हेर्नुहोस्, यस्तो राम्रो रक गार्डन बनाएको छ, यदि टुरिज्मलाई प्रमोट गरेर इम्प्लोइमेन्ट गर्छ भने भनेकै त्यो विचार छ भने भनेको, त्यो विचारै छैन र टुरिज्मलाई लिएर अर्कै केही इन्डस्ट्री गर्दैछ भने चाहिँ I don't know के हो। तर सपोज टुरिज्मलाई एउटा तपाईँको इन्डस्ट्री गरेर गर्नु हो भने त डरलाग्दो फोकस दिनुपर्ने नै टुरिज्म हो। म त तपाईँलाई भन्छु, टुरिज्ममा फोकस दियो भने मोर देन 70% इम्प्लोइ भइरहेको छ। त्योबाट घर घराना हेर्दैछ भने त्यो टाइगर हिल आजभन्दा बहुत पहिला एक वर्षमा सकिनुपर्ने कुरा हो। त्यो रक गार्डन भोलिको भोलि बनेर त्यो बाटोहरू बनिने कुरा हो। किन त्यो सोर्स अफ इन्कम छ नि त त्यहाँनिर। सबैजना जुन चाहिँ कि टी गार्डनकै भाइहरू पनि अहिले आएर यता टी के अरे टी गार्डनमा काम नगरेर आएर गाडी कुदाएर काम गर्दैछ। अब त्यो रक गार्डन जाने कन्डिसनै भएन भने कहाँ घुमोस्? मेरो साथीले पनि भनिहाल्यो, टुरिस्ट आएर एक दिन पनि बस्दैन, दुई दिन पनि बस्दैन। त्यसको मेन कारण यही हो नि त, को आफ्नो ज्यानको रिस्क लिएर त्यस्तो बाटोतिर जान्छ? र तपाईँलाई मेरो दुई हात जोडी विनम्र निवेदन छ, यदि तपाईँहरू दार्जिलिङप्रति सिरियस हुनुहुन्छ भने, दार्जिलिङलाई कुछ गर्नु चाहनुहुन्छ भने तपाईँहरूले भन्नुहुन्छ के अरे इम्प्लोइमेन्ट क्रिएट गर्छु, इम्प्लोइमेन्ट क्रिएट गर्छु भनेर। मलाई थाहा छ अहिले इन्डियाभरि नै इम्प्लोइमेन्टको डरलाग्दो प्रब्लम हो, तर दार्जिलिङमा त एउटा छ नि त टुरिज्म इन्डस्ट्री छ नि त, त्यो इन्डस्ट्रीलाई प्रमोट गरेर अझै टुरिज्म हुँदैछ भने त तपाईँहरूले गरिदिनुहोस् न, के चाहिँ गर्नुपर्छ र? त्यो भएकै बाटो मेन्टेन गरिदिनुहोस्, चिल्लो बाटो जानु पाऊँ, त्यो टाइगर हिलमा मजाको बन्दोबस्त गरिदिनुहोस्, प्राइभेटको त्यो वाच टावर बनाइदिनुहोस्। हामीलाई चाहेको त्यति त हो, हामीले तिर्नुपर्ने ट्याक्स हामीले तिरिरहेको छौँ, हामीले दिनुपर्ने then दिइरहेको छौँ, चिज त मेन्टेन गरिदिनुहोस् प्लिज। तपाईँलाई रिक्वेस्ट हेर्नुहोस्, तपाईँहरू दार्जिलिङपट्टि सिरियस हुनुहुन्छ, त्यो इम्प्लोइमेन्टको कुरैहरू गर्नुहुन्छ भने जो इम्प्लोइमेन्ट अलरेडी जेनेरेट भएको इम्प्लोइमेन्ट छ त्यसलाई प्रमोट गर्नुहोस्, त्यसलाई पनि विलुप्त गरेर चाहिँ यो 70%लाई पनि बेकारी बनाएर चाहिँ दार्जिलिङको भविष्य चाहिँ नबिगारिदिनुहोस्। म तपाईँलाई यति नै भन्ने दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।